जी, तपाईँलाई रुद्रांश टिभीको यो कुराकानीमा म स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद।
तपाईँले ईस्काेनलाई कसरी बुझ्नु भएको छ? के हो ईस्काेन भनेको?
ईस्काेन भनेको चाहिँ एउटा अङ्ग्रेजी शब्द हो, ISKCON। त्यसको अर्थ चाहिँ के हुन्छ भने International Society for Krishna Consciousness भन्ने हो। यसको स्थापनाकार चाहिँ नै श्रीला प्रभुपाद भन्ने हुनुहुन्थ्यो। उहाँ चाहिँ बङ्गालमा जन्मिनु भएको हो। उहाँले चाहिँ नै सानैदेखि उहाँ धार्मिक हुनुहुन्न थियो। उहाँ चाहिँ नै स्कटिस चर्च कलेजमा अध्ययन गर्नुभएको हो उहाँले, होइन। अनि उहाँ चाहिँ कस्तो हुनुहुन्थ्यो भन्दाखेरि अङ्ग्रेजीमा असाध्यै ट्यालेन्ट हुनुहुन्थ्यो श्रीला प्रभुपादजी, होइन। जस्तो उहाँले अब चर्च स्कुलमै पढ्नुभएको हुनाले गर्दा अङ्ग्रेजी राम्रो नहुने कुरै भएन। अनि उहाँको चाहिँ एकचोटि एउटा गुरुसँग भेट भयो बङ्गालमा। अनि उहाँको अङ्ग्रेजी सुनेर गुरुजी साह्रै चकित हुनुभयो र उहाँले के आदेश दिनुभयो भने, बाबु तिम्रो अङ्ग्रेजी साह्रै राम्रो रहेछ, तिमी यो हाम्रो भागवत ग्रन्थ लगायतका वैदिक ग्रन्थहरूलाई चाहिँ अङ्ग्रेजीमा ट्रान्सलेट गरेर प्रचार गर। जस्तो भारतमा चाहिँ धेरै अङ्ग्रेजी पुस्तकहरू आइराखेको अवस्थामा चाहिँ यदि हाम्रो ग्रन्थहरूलाई अङ्ग्रेजीमा ट्रान्सलेट गरेर यदि अमेरिका अथवा युरोपमा लाने हो भने हाम्रो पनि ज्ञानको प्रचार हुनेछ र हामीलाई पनि विश्वले चिन्दछ भन्ने उहाँको मनसाय थियो। अनि श्रीला प्रभुपादजीले त्यही गर्नुभयो कि उहाँको अङ्ग्रेजी साह्रै राम्रो थियो, उहाँले भागवत लगायतका धेरै हिन्दू ग्रन्थहरूलाई उहाँले ट्रान्सलेट गरेर अङ्ग्रेजीमा लानुभयो। अनि उहाँ चाहिँ नि अलिक पछाडि त्यो भागवतको चाहिँ ट्रान्सलेट गर्ने क्रममा चाहिँ उहाँले अलिकति पछाडि उहाँले घर छोडेर सन्यास लिनुभयो। अनि भागवत ट्रान्सलेट गर्ने बेलामा चाहिँ नि उहाँले भागवत ज्ञान पनि हासिल गर्नुभयो, होइन। उहाँले स्वअध्ययन भनौँ न, त्यसरी उहाँले भागवतको ज्ञान हासिल गरिसके पछाडि भागवतमा के भारतमा धेरै प्रचार गर्नुभयो भागवतको। अनि त्यस पछाडि चाहिँ उहाँ 77 वर्षको उमेरमा अमेरिका जानुभयो। अनि अमेरिकामा गएर चाहिँ उहाँले भागवत प्रचार गर्ने प्रयास गर्नुभयो। तर अमेरिकामा चाहिँ त्यो बेलामा के भइरहेको थियो भन्दा हिप्पी संस्कृतिको डेभलप भइरहेको थियो। हिप्पी भनेको चाहिँ त्यो हो कि घर परिवार छोडेर सडकमा हिँड्ने, गाँजा खाने, होइन, रक्सी मादक पदार्थहरू सेवन गर्ने, अब घर बस्ने हिँड्ने डुल्ने केही ठेगान नभएकाहरू, आवाराहरू, होइन, उहाँहरूलाई चाहिँ भागवत सिकाउने उहाँले प्रयास गर्नुभयो। धेरै उहाँले सङ्घर्ष गरेर बल्ल बल्ल केही चाहिँ हिप्पीहरूलाई भागवत सिकाउनु भयो। पछि त्यही हिप्पीहरू उहाँको चेला बनेर उनीहरूले जुन भागवतको प्रचार गर्दछन् त्यो आजभोलि तपाईँ हामीले देख्ने ईस्काेन हो।
ए भनेपछि
ईस्काेनको सुरुवात अमेरिकाबाट भयो,
अनि उनीहरूले त के भन्छ भने हामीले अब अमेरिका युरोप जस्तो म्लेच्छ ठाउँमा भागवत प्रचार गऱ्यौँ, वैदिक धर्म चिनायौँ, उनीहरूलाई आर्य बनायौँ भन्छन् नि त। यसलाई कसरी बुझ्ने?
होइन। त्यो चाहिँ कस्तो भन्दाखेरि अब उनीहरूको दृष्टिकोणमा त्यो सही होला, तर एउटा वास्तविक हिन्दू जो छ नेपाली भारतीयहरू, उनीहरूको दृष्टिमा चाहिँ नि त्यो भागवतको प्रचार होइन कि तपाईँको चाहिँ त्यो बदनाम जस्तो हो। उहाँहरूले चाहिँ अलिकति अवैधिक तरिकाले प्रचार गरिरहनु भएको छ।
अवैदिक भन्नाले?
अवैधिक भन्नाले कस्तो भने उहाँहरू चाहिँ खुल्ला सडकमा हामीले पनि देख्ने गरेका छौँ कि उहाँहरू ओम आदि मन्त्रहरूको उच्चारण गर्दछन्, जबकि ओम उच्चारण गर्नको लागि चाहिँ विशेष विधि छ, विधान छ, होइन। जो पाए त्यसले ओम उच्चारण गर्न पाइँदैन। भले अब उच्चारण गर्ने त्यसको धेरै मापदण्डहरू छन्, तर उहाँले त्यो कुराहरू पालना गरेको हुँदैन। जस्तो वेद पढ्नको लागि चाहिँ हाम्रोमा चाहिँ जस्तो नाम राख्ने पहिलो कर्म हुन्छ, चुडा कर्म भनिन्छ कि त्यसलाई न्वारणहरू भनिन्छ। त्यस पछाडि व्रतबन्ध आदि कर्म गरिन्छ।
सोह्र संस्कारका कुराहरू।
व्रतबन्ध आदि सोह्र संस्कारको कर्महरू जुन हाम्रोमा चाहिँ जुन उल्लेखित छ त्यो कर्महरू गर्ने व्यक्तिले मात्रै वेद पढ्न पाउँछ। अब अमेरिकामा गएर चाहिँ गाईको मांस भोजन गर्ने गोराहरूलाई तपाईँको चाहिँ नि गायत्री मन्त्र सिकाएको छ, ओम आदि मन्त्रहरू सिकाएको छ भने पछाडि त त्यो चाहिँ धर्मको प्रचार होइन कि चाहिँ विधर्म फैलाएको भनेर मैले बुझ्दछु।
भनेपछि ईस्काेनलाई हामीले हिन्दू भनेर बुझ्ने कि नबुझ्ने?
होइन नि, हिन्दू गलत, तपाईँको एकदमै गलत बुझाइ हो कि उहाँहरू हिन्दू हुनुहुन्न, बरु हिन्दू धर्म मास्नको लागि चाहिँ जन्मिएका विधर्मीहरूको जत्था हो। म यति मात्रै भन्छु।
अनि उनीहरू त आफूलाई हामी त हिन्दू हो भनेर भन्छन् त नि।
होइन, उहाँहरूले गरेको एउटै मात्र सकारात्मक काम चाहिँ के हुनसक्छ भनेर भन्दाखेरि उहाँले केही हदसम्म योग र ध्यानहरूलाई पनि उहाँले प्रमोट गर्नुभएको छ, जुन कुरा राम्रो हो। अमेरिका र युरोप जस्तो देशहरूमा चाहिँ धेरै मानिसहरू डिप्रेसनको चाहिँ शिकार भएका छन्। तिनीहरूको लागि हरे राम हरे कृष्ण भन्ने चाहिँ जुन श्लोकहरू हुन्छ यति मात्रै सीमित छ। उहाँहरूले भगवान्को नाम मात्र जप्ने अधिकार छ उहाँहरूलाई। उहाँहरूले यति मात्र गर्नुहोस्, अथवा ईस्काेनले आफ्नो गतिविधि यतिमा मात्र सीमित राख्नुहोस् कि तपाईँको केही हदसम्म योग सिकाउन सकिन्छ। ध्यानको पनि विशेष विधि विधान छ, होइन।
यसलाई हामी यसरी भन्न सक्छौँ, यो जो चाहिँ पश्चिमा देशका मानिसहरू जो मानसिक रोगी भइरहेछन् तिनीहरूको उपचार गर्नुको लागि ईस्काेन ठिक छ।
हजुर, यस, एकदम एकदम तपाईँले सही पोइन्ट भन्नुभयो। उहाँहरूको लागि हरे राम हरे कृष्ण भनेर चाहिँ उहाँहरूले मन्त्र उच्चारण गरेकै भरमा उहाँहरूले यदि मानसिक शान्ति हुन्छ भने उहाँहरूले त्यो चाहिँ गर्नुहोला। तर बाँसुरी बजाएर मादल बजाएर सडक सडकमा गायत्री मन्त्र उच्चारण गर्दै हिँड्ने र जो पाए त्यसले तिलक लगाउने, पहेँलो वस्त्र धारण गर्ने, बक्खु के भन्छ त्यसलाई हाम्रो त्यो वैदिक वस्त्र भनौँ न, वैदिक वस्त्रहरू धारण गर्ने अधिकार उहाँहरूलाई छैन।
ठिकै छ।
त्यो हिन्दू धर्ममाथि आक्रमणै हो भनेर म बुझ्दछु त्यो चाहिँ।
अनि अब ईस्काेन लगायत कृष्ण प्रणामीहरूले क्रिसमस पनि मनाउने गरेका छन्। कतिपय कृष्ण प्रणामी या भनौँ त्यो त्यतापट्टिको गुरुहरूले त्यो रातो टोपी लाएर क्रिसमसको बधाई दिएका पनि हामीले भिडियोहरू त धेरै देखिसकेका छौँ।
हजुर, त्यो त अघि मैले भनिहालेँ नि।
कसरी बुझ्ने हामीले यसलाई? यो सांस्कृतिक धार्मिक विचलन भन्ने कि यसलाई चाहिँ हामी समान हौँ, एकै हौँ भन्ने हिसाबले लिने?
हजुर, सांस्कृतिक धार्मिक विचलन त भइहाल्यो हेर्नुहोस् होइन।
हजुर।
जस्तो मैले सुरुमै भने श्रील प्रभुपादजीले चाहिँ उहाँलाई म एकदम सम्मान गर्दछु। उहाँले चाहिँ नि एउटा गुरुकुलमा अध्ययन गरेर बालकैदेखि उहाँले संस्कृत पढ्नु भएको भए वेदको मर्यादा के हो भन्ने कुरो उहाँलाई थाहा हुन्थ्यो होला। त यद्यपि उहाँले गरेको कामहरूलाई म एप्रिसिएट गर्दछु, तर उहाँले चाहिँ नि त्यो हुन्छ नि एउटा चाहिँ परम्पराको चाहिँ नि सन्यासी नभएको हुनाले गर्दा उहाँले त्यही अनुसार आफ्नो चेलाहरूलाई सिकाउनु भयो। फेरि उहाँहरूको चेला पनि को भन्नुहुन्छ भने हिप्पीहरू।
हिप्पीहरू, गाँजेडीहरू।
अनि हिप्पीहरूले प्रमोट गरेको गीता कस्तो हुन्छ भन्नुहोस् त? अनि उहाँहरूले क्रिसमस पनि मनाउनुहुन्छ, ईद पनि मनाउनुहुन्छ, हरे राम हरे कृष्ण पनि भन्नुहुन्छ। उहाँहरूले ल ठिक छ, उहाँहरूले क्रिसमस पनि मनाउनुहोस्, ईद पनि मनाउनुहोस्, गाईको मासु पनि खानुहोस्, दुनियाँ दिवाना गर्नुहोस्। ईस्काेनले चाहिँ त्यस्तो देखिन्छ, शरीरभरि टाटु खपाएका नाङ्गा भुटुङ्गा चाहिँ तपाईँको चाहिँ अपराधीहरू कतै जाने ठाउँ नभइसके पछाडि तपाईँको चाहिँ नि ईस्काेनमा लागेको पनि देखिन्छ।
इस्कोनमा।
भलै पछिल्लो समयमा चाहिँ केही चाहिँ हाम्रो समाजबाट चाहिँ केही अलिकति दिग्गज व्यक्तिहरू, अलिकति पढे लेखेकाहरू पनि जान थालेका छन्, तर उहाँहरूको चाहिँ के हुन्छ भने समयमै उहाँहरूलाई मार्गनिर्देशन गर्ने चाहिँ कुराहरू नभएर उहाँहरू त्यतातिर लाग्नुभएको हो। तर मेरो आँखाले चाहिँ के भन्छ भने तपाईँको भागवत प्रचार चाहिँ त्यो किसिमले गरिँदैन, एकदमै अपराध हो।
कसरी?
जस्तो अब एउटा चाहिँ नि कुल परम्परा अनुसार आएको व्यक्तिले होइन, तपाईँको चाहिँ नि जुन हिन्दू धर्मका 16 संस्कारहरू चाहिँ पालना गर्ने व्यक्तिहरूले चाहिँ उचित ढङ्गबाट अथवा गुरुको उपस्थिति बिना चाहिँ तपाईँको वेद अध्ययनै गर्नु वर्जित छ होइन। आफू खुसी अध्ययन गर्ने, आफू खुसी मार्केटिङ गर्ने, अनि कृष्णलाई सबै कुरा भन्ने, फेरि कृष्णलाई नै बदनाम गर्ने काम गर्ने, अनि क्रिसमस पनि मनाउने। फेरि अब हाम्रो हिन्दू धर्मको चाहिँ नि तपाईँको
होइन, उनीहरूले त जिजस भनेको त कृष्णकै एउटा अंश हो या रूप हो या अवतार हो भन्ने हिसाबले बुझ्छन् नि त। अनि
त्यो त यस्तो हो, एउटा इक्जाम्पल तपाईँले पनि अब अध्ययन अलिकति गर्नुहुन्छ होइन। तपाईँको चाहिँ नि भारतमा इस्ट इन्डिया कम्पनी हुँदाखेरि साउथ इन्डियातिर के गरिन्थ्यो भन्दाखेरि जिजस क्राइस्टलाई मार्केटिङ गर्न संस्कृतमा भजन बजाइन्थ्यो होइन। त्यो त हामीलाई थाहा छ नि त, हामीले नि इतिहास अलिअलि अध्ययन गरेका छौँ।
हजुर।
अब जिजस क्राइस्टको भजन त संस्कृतमा गाएर चाहिँ हिन्दूहरूलाई चाहिँ तपाईँको चाहिँ भुसा थैलोमा हाल्ने अपराधीहरूले त्यति काम गर्दैन भनेर हामीले कसरी भन्न सक्छौँ? ईस्काेन भनेको त तपाईँको क्रिस्चियन धर्मको लागि चाहिँ नि नरमपन्थी, हिन्दू धर्मको लागि धमिरा हो। अब कतिपय चाहिँ नि हाम्रा साथीभाइहरू पनि गएको देखिन्छ, उहाँहरूलाई चाहिँ नबुझेर, उहाँहरू मानसिक रूपले स्वस्थ हुनुहुन्छ, शारीरिक रूपले स्वस्थ हुनुहुन्छ, व्यापार व्यवसाय छ र पनि ईस्काेनमा कसरी लाग्नु भएको छ भन्दाखेरि उहाँहरू आध्यात्मिक ज्ञानको खोजीमा जानुभएको हो। तर आध्यात्मिक ज्ञानको खोजी हुने ठाउँ अथवा अध्ययन हुने ठाउँ चाहिँ ईस्काेन होइन।
होइन
म मेरा साथीहरूलाई म त्यही भन्न चाहन्छु। अब यहाँभन्दा अरू मैले के भन्ने र होइन, जे होस् अब हरे राम हरे कृष्ण भन्नुहोस्, आनन्दित हुनुहोस्। हाम्रो भगवान्को कृष्णको नाम चाहिँ नि सुन्दा मात्र पनि आनन्द हुन्छ।
होइन, राम र कृष्ण त अब सबै हिन्दूहरूको देवता हुन् त, कसैको निजी सम्पत्ति होइन।
हजुर हजुर, जस्तो मैले सानो इक्जाम्पल भन्न चाहेँ कि कृष्णको अर्थ नै आकर्षण गर्नु हो। जहाँ प्रेमको संसार छ त्यो कृष्ण हो।
आकर्षित गर्नु। हजुर हजुर।
त्यस कारण कसैलाई कृष्णको नाम लिँदामा नै आनन्द हुन्छ, उसले भागवत प्राप्त गर्दछ भने जान सक्नुहुन्छ, तर अवैधिक कार्य नगर्नुहोस्।
अनि अब प्रभातजी, हामी कुराकानीको अन्तिम अन्तिम चरणमा छौँ होइन। सो हामीले ईस्काेनको गीता पढ्यौँ भने चाहिँ त्यहाँ एक ठाउँमा के लेखेछ भने शिव लगायतका देवताहरू या ईश्वरहरू भनेका बद्ध जीव हुन्, उनीहरूको चाहिँ उपासना गरेर मुक्ति मोक्ष पाइँदैन, श्रीकृष्ण मात्रै परम तत्त्व हुन् भनेर व्याख्या गरिएको छ। तर नेपालको हामीले भूभाग हेऱ्यौँ भने प्राय गरेर दुर्गा र शिवकै मन्दिरहरू भेटिने र उनीहरूकै उपासक मात्रै भेटिने ठाउँ रहेछ यो। यसलाई हामीले कसरी बुझ्ने अब?
त्यो त अब यस्तो हो, नेपाल चाहिँ अब रुद्र देश हो, भगवान् शिवले रचना गर्नुभएको भनेर भन्न पनि सकिन्छ। अब यो कैलाशदेखि मानसरोवर, त्यसपछि ब्रह्मपुत्र, गङ्गाको चाहिँ जुन कुराहरू गर्यो त्यो धेरै लामो विषय हुन्छ, म त्यतातिर जान चाहन्न।
यही अब। हजुर।
नेपाल यति मात्र बुझौँ कि नेपाल एउटा रुद्र देश हो। यहाँका नागरिकहरू कस्तो भन्दाखेरि बिहान उठ्दा हरे राम हरे कृष्ण भनेर उठ्दछन्। हरेक अनि दिउँसोको कर्महरू गर्दाखेरि उहाँहरू चाहिँ नि हर हर महादेव भन्दछन्। कतै बल प्रयोग गर्नु पर्यो भने हर हर महादेव, जय बजरङ्गबली।
हर हर महादेव।
हामी सबै भगवान्लाई समान दृष्टिले हेर्दछौँ होइन। यहाँका मानिसलाई कृष्ण के हो, दुर्गा के हो, शिव के हो सिकाइरहनु पर्दैन।
हजुर।
हामी वर्षको सुरुवातमा सबैभन्दा पहिले के मनाउँछौँ? कृष्ण जन्माष्टमी मनाउँछौँ, मोहरात्रि भनिन्छ त्यसलाई होइन।
नयाँ वर्ष। कृष्ण। हजुर हो। हजुर हजुर।
त्यस पछाडि गएर हामीले के मनाउँछौँ?
वर्षको।
नवदुर्गाको मनाउँछौँ, नवदुर्गाको कालरात्रि मनाउँछौँ।
हजुर।
फेरि त्यस पछाडि गइसके पछाडि सुखरात्रि लक्ष्मी पूजा मनाउँछौँ।
हजुर।
त्यसपछि गइसकेपछि हामी महाशिवरात्रि मनाउँछौँ।
हो।
हामीलाई शिवको हो, हामीलाई कृष्णको हो, हामीलाई दुर्गा के हो, लक्ष्मी के हो, कुनै माइकेलालले सिकाउनु पर्दैन।
र वर्षको अन्त्यमा हामी रामनवमी मनाउँछौँ।
रामनवमी पनि मनाउँछ। हामी चाहिँ त्यस्तो खालको संस्कृतिको मान्छे हौँ।
हजुर।
त्यस कारण यो क्रिस्चियन अर्थात् ईस्काेनलाई चाहिँ नेपालमा ठाउँ छैन।
त्यो धारको त क्रिस्चियन को जस्तो धार बोकेर आउनु भएन।
त्यो धारको क्रिस्चियनै हो, आउनु भएन।
क्रिस्चियन जस्तो क्रिस्चियनले पनि येशू बाहेक अरू सबै चाहिँ वाहियात हो भन्ने, ईस्काेनले पनि कृष्ण बाहेक त्यही स्टाइलले आउनु भएन।
हामी हो आउँछन् भने अब हामी ट्याकल गर्न तयार छौँ। म श्रील प्रभुपादजीलाई म एकदमै नमन गर्दछु। उहाँले चाहिँ त्यत्रो उमेरमा चाहिँ नै त्यो प्रयास गर्नुभयो, भागवतको प्रचार राम्रो कुरा हो। तर उहाँको एउटै समस्या के भने उहाँको चाहिँ गुरु भएन, उहाँले बालकैदेखि संस्कृत पढ्न पाउनु भएन, वेद अध्ययन उहाँले गर्न पाउनु भएन। त्यस हुनाले गर्दाखेरि उहाँले जहाँ गएर मार्केटिङ गर्नुभयो त्यो पनि खराब ठाउँमा गएर गर्नुभयो। हिप्पीहरूलाई पहिला चेला बनाउनु भयो, अनि त्यो हिप्पीहरूले प्रचार गरेको गीता अनि हामी कसरी मान्ने भन्नुहोस् त?
हुन्छ प्रभातजी, यो कुराकानी।